यस वर्ष हैजाको पहिलो सङ्क्रमण 2081 साउन 7 गते ललितपुरको गोदावरी स्थित रिह्याब सेन्टरमा देखिएको थियो। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अनुसार आज भदौ 12 गतेसम्म देशभरि हैजाको सङ्क्रमण कुल सङ्ख्या 68 पुगेको छ, जसमा ललितपुरमा 48 जना, काठमाडौँमा 9 जना, प्युठानमा 2 जना, कैलालीमा 8 जना र मकवानपुरमा 1 जना गरी हालसम्म 5वटा जिल्लामा यसको सङ्क्रमण देखिसकेको छ। यस सङ्क्रमणलाई यथाशीघ्र नियन्त्रण नगरिएमा यसले विकराल महामारीको रूप लिन सक्छ, स्वास्थ्य सङ्कटकाल सिर्जना गर्न सक्छ। यो आकस्मिकतालाई अवमूल्यन गर्न सकिँदैन। त्यसैले मैले आफूले नै साउन 21 गते देशभरि 30 जना सङ्क्रमित हुँदै गर्दाखेरि ललितपुरमा सबैभन्दा धेरै सङ्क्रमण भएको जानकारी हुने बित्तिकै हामीले ललितपुरको जिल्ला जनस्वास्थ्य कार्यालय साथै स्वास्थ्य मन्त्रालय अन्तर्गतको सम्बन्धित महाशाखासँग छलफल गरेका थियौँ र साउन 24 गते स्वास्थ्य मन्त्रालय लगायत खानेपानी मन्त्रालयलाई समेत यस सम्बन्धी पत्राचार गरेका थियौँ। तर पनि यसको सङ्क्रमण चाहिँ दिनानुदिन बढ्दै गइरहेको र आजसम्म आइपुग्दा 68 जना पुगेको कारणले यो विषय संसद मार्फत नै ध्यानाकर्षण गराइरहेको छु।